हेलो प्यारा, कहाँ छौ तमी? छिटो आओ, यहाँ बुवा बिहा गरिदिने, छोटीको छोटी बलेको बिहा गरिदिने भनेर सबै गाउँलेलाई समेटेर बसेका छन्। तमी कहाँ गया? फेरि यी बाको त मुडै बदलिँदो छ। छिटो आओ, अझ छिटो आओ, बुवापछि बिहा नगरिदिन अनि खाओला। ल छिटो आया, ल ल।
ओके।
सानो विवाह भएको हुनाले अब धेरै जसोलाई एउटालाई बोलाए अर्कोलाई नै बोलाउनु पर्ने त्यस्तो प्रब्लमहरू हुँदा अनि टिममा जो सिनियर हुनुहुन्छ हाम्रो जिग्री दाई, पाँडे दाई, उहाँहरूलाई तिनजना अनि कक्रोच दाई, उहाँहरू तिनजनालाई बोलाउनु भएको थियो। अरूले अब हामीले मेन्टेन
भने तपाईँमाथि त एकदमै हेला गरेछ है, आफ्नै जोडीलाई पनि बलेले एकदमै हेला गरेछ, बोलाउँदिन छोटीलाई भनेर बोलाएनछ।
होइन, त्यस्तो होइन। उहाँले विवाहको अर्को दिन चाहिँ बुढीसँगै राखेर कल गर्नुभएको थियो मलाई, बोलाउन पाएन हो यस्तो प्रब्लम भयो भनेर।
गर्नुभएको थियो। काठमाडौँको यात्रा कस्तो रह्यो त?
काठमाडौँको यात्रा 2 वर्ष चाहिँ मलाई एकदमै गाह्रो नै भयो, किनकि म मामा घर नै बस्थेँ नैकाप, अलि मेरो लागि यहाँ भ्यालीतिर आउन गाह्रो पनि हुन्थ्यो।
गाह्रो भयो। ओके। बस्थे। गाह्रो थियो।
अनि कलेजहरू यता रत्नराजे ढिकुटीतिर। अनि 2 वर्ष अब यो फिल्डमा मेरो आफ्नो त कोही हुनुहुन्थेन, अनि यो लाइनको मान्छे कोही पनि मेरो कन्ट्याक्टमा पनि हुनुहुन्थेन, किनकि म फर्स्टमै आएको है।
कोही पनि हुनु थिएन, हो नि। ओके।
अनि त्यसरी 2 वर्ष अब मलाई आफैलाई नै फिल भयो, मैले एक्टिङ क्लासहरू लिए पनि सायद यो लाइनमा आफ्नो मान्छे चाहिँदो रहेछ, आफ्नो या आफूले कसैसँग कनेक्सन बनाउनु पर्दो रहेछ, त्यो टाइप फिल भयो क्या। म 4-5 वर्ष एकदम बिराम भएको थिएँ, के त्यस्तो ब्रेनको प्रब्लम थियो मेरो, ब्रेनमा त्यो ट्युमरहरू हुन्छ नि, त्यस्तो प्रब्लम थियो।
के भएको थियो? ओके। ओके। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज मेरो साथमा सक्की गोनी सिरियलको एकदमै पछिल्लो समयको चर्चित कलाकार हुनुहुन्छ। सक्की गोनी भन्ने बित्तिकै विशेष गरेर नेपालमा मन पराइने टेली श्रृङ्खलाहरूमध्ये एउटा बनेको छ, लोकप्रियताको अहिले शिखरमा छ भन्दा आपत्ति नहोला। त्यही सिरियलको छोटी क्यारेक्टर निर्वाह गर्नुहुने, अर्को भाषामा भन्नुपर्दा बलेको अहिलेको गर्लफ्रेन्ड, पहिला चाहिँ मुन्नी, अहिले चाहिँ अहिलेको गर्लफ्रेन्ड बन्नुहुने कलाकार मेरो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुस्मिता कुँवर। सुस्मिताले अहिलेसम्म लगभग 60-70वटा देउडा गीतमा चाहिँ अभिनय गरिसक्नु भएको छ एज अ मोडलको रूपमा भनेदेखि। अन्य म्युजिक भिडियोको कुरा गर्ने हो भनेदेखि 5-7वटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ र अहिले सक्की गोनीमा व्यस्त हुनुहुन्छ। स्वागत छ सुस्मिता।
धन्यवाद दाई।
नयाँ नौलो के छ सुस्मिता?
नयाँ नौलो अहिले बले दाईको विवाहको चर्चा चलिरहेछ, त्यसै सुटिङहरू नर्मली
चर्चा छ। कस्तो लागिरहेछ त अब आफ्नो क्यारेक्टर बलेको विवाह अर्कोतिर भयो,
रमाइलो लागिरहेछ। अब बिहेमा जान नपाए नि उहाँहरूको भिडियोहरू हेर्दै रमाइरहेछौँ हामी पनि।
उहाँको बिहामा नजानुको कारण चाहिँ के एकदम जेलस भएर क्या हुन्छ नि, अब आफ्नो सिरियलभित्रको बोयफ्रेन्ड अर्कोसँग बिहा भएपछि जेलस भयो, त्यही भएर जान सकिनँ भन्ने क्या?
त्यो बाहिरको मान्छेहरूको बुझाइ चाहिँ त्यो हुनसक्छ, तर भित्री कुरा यस्तो छ कि बले दाईको अब सानो फ्यामिलियर टाइपको त्यो सानो विवाह भएको हुनाले अब धेरै जसोलाई एउटालाई बोलाए अर्कोलाई नै बोलाउनु पर्ने त्यस्तो प्रब्लमहरू हुँदा अनि टिममा जो सिनियर हुनुहुन्छ हाम्रो जिग्री दाई, पाँडे दाई, उहाँहरूलाई तिनजना अनि कक्रोच दाई, उहाँहरू तिनजनालाई बोलाउनु भएको थियो।
भित्री बुझाइ के हो सुस्मिता? भयो। ओके।
अरूले अब हामीले मेन्टेन
भने तपाईँमाथि त एकदमै हेला गरेछ है, आफ्नै जोडीलाई पनि बलेले एकदमै हेला गरेछ, बोलाउँदिन छोटीलाई भनेर बोलाएनछ।
होइन, त्यस्तो होइन। उहाँले विवाहको अर्को दिन चाहिँ बुढीसँगै राखेर कल गर्नुभएको थियो मलाई, बोलाउन पाएन हो यस्तो प्रब्लम भयो भनेर
गर्नुभएको थियो। गाली गर्नु पर्दैन त? मलाई चाहिँ सिरियलमा गर्लफ्रेन्ड बनाउने अनि बिहा चाहिँ बाहिर चाहिँ अर्कोसँग बिहा गर्ने भनेर भन्नु पर्दैन त?
भनेको थियो पनि अब यस्तै भयो भनेर फकाउनु भयो अरे के।
फकाउनु भयो। के भन्नु फकाउनु भयो सुस्मिता?
उहाँ त प्यारी नै भन्नुहुन्छ, म उहाँको बुढीलाई प्यारी भन्छु, उहाँलाई प्यारा भन्छु, त्यही।
प्यारी नै भन्नुहुन्छ होइन? प्यारा भन्नुहुन्छ। उहाँले तपाईँलाई प्यारी यस्तै भयो, हामी सिरियलमा मात्रै विवाह गरौँला, बाहिर चाहिँ नगरौँला भन्नुभयो।
हजुर त्यस्तै भयो।
ओके। सक्की गोनी भन्ने बित्तिकै एउटा हास्य सिरियल हो होइन, कमेडियनहरूले धेरै इन्भल्भ भएको एउटा सिरियल हो।
हजुर
यति बेला चाहिँ सुस्मिता कुँवरलाई कमेडियन भनेर चिनाए भने सही हुन्छु अथवा गलत हुन्छु? के भन्ने आफूले आफूलाई सुस्मिताले कमेडियन ठान्छ अथवा ठान्दैन?
कमेडियन भन्दा पनि अब मलाई जुन रोल उहाँहरूले दिनुभएको छ त्यही रोल निभाएको हो, अन्यथा म त्यस्तो केही सोच्दिनँ।
ओके,
कमेडियन भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ।
जो कलाकार कमेडी सिरियलमा हुनुहुन्छ उहाँलाई पनि कमेडियन भन्ने गरिन्छ क्या।
हजुर
अब सुस्मिताको हेर्ने हो भने देउडा गीतको कुरा गर्ने हो भने 60-70 वटा गरिसक्नुभयो।
हजुर,
म्युजिक भिडियो अरू गीतको कुरा गर्ने हो भने 5-7 वटा म्युजिक भिडियोमा काम गर्नुभयो। अहिले सक्की गोनीमा हुनुहुन्छ। सक्की गोनी आफैमा कमेडी सिरियल हो। यस अर्थमा भन्नुपर्दा हामीले सुस्मिता कुँवरलाई कमेडियन सुस्मिता कुँवर भनेर चिनाउन पाइ कि नपाई?
पाइयो, त्यो त निर्धक्क भएर पाइयो।
पाइ होइन।
हजुर।
तर कमेडियन त देखिएन नि त। कमेडियन भन्ने बित्तिकै त हँसाउने खालको यस्तो हुन्छ। सुस्मिता त मैले आज देख्ने बित्तिकै सोझी भला आदमी, इनोसेन्ट, ज्ञानी त्यस्तो देखेँ।
अब म रियलमा चाहिँ त्यति कमेडियन चाहिँ होइन।
होइन? ओके,
अब जे रोल छ अब कमेडी सिरियलमा भइसकेपछि मेरो सिरियलमा पनि त्यस्तो कमेडी रोल चाहिँ छैन, एकदम मायालु त्यो इनोसेन्ट टाइपको नै रोल छ होइन, त्यही त्यस्तो कमेडियन चाहिँ छैन भन्न मिल्छ, किनकि म कमेडियन सिरियलमा जोडिएको हुँदा त्यो कमेडियन भन्न चाहिँ मिल्छ।
छैन। ओके, छ, त्यही नै। भनेपछि हामी कमेडियन नभनौँ न त सुस्मितालाई। सुरुवात कसरी भयो? यो के सोचेर सक्की गोनीमा तपाईँ जानुभयो अथवा तपाईँलाई कसरी अफर गरियो त्यो रोलमा? पहिला त बलेको क्यारेक्टरलाई साथ दिने भनेको प्रियना हुनुहुन्थ्यो, प्रियनाजी होइन, मुन्नी क्यारेक्टर बाहिरिएपछि छोटी क्यारेक्टर आउनु भएको छ।
हजुर,
कसरी मौका पाउनुभयो सक्की गोनी जस्तो एउटा सफल सिरियलमा?
त्यो सकिगोनीमा अहिले हामी हेर्न सक्छौँ कि सबै ल्याङ्ग्वेजको सबै त्यो रीतिरिवाजहरू देखाइरहेको हुन्छ नि त।
ओके,
त्यो सुदूरपश्चिमको ल्याङ्ग्वेज चाहिँ नभएको हुँदा त्यहीँकै पहिल्यैदेखि नै खोजिरहेछ उहाँहरूलाई।
ओके,
अनि उहाँहरूले ठिक्क रवि एउटा हाम्रो नेपाल आइडल हुनुहुन्छ नि विजेता, उहाँहरूलाई सोद्धा चाहिँ कोही सुदूरपश्चिमको त्यस्तो छ भन्ने सोद्धा चाहिँ उहाँहरूले चाहिँ मेरो नाम भन्दा चाहिँ अनि त्यसरी दिपक दाईले चाहिँ मलाई खबर गर्नुभयो।
ओके,
अनि दिपक दाई,
यसरी बुझ्दा हुन्छ सुस्मिता कुँवर यो पश्चिमी शैली त्यो टोनमा एकदमै राम्रो हो, त्यही कारणले गर्दा सक्की गोनीमा मौका पाएको।
हजुर त्यही हो, म यहाँ टिकेको नै भाषाकै कारण हो, नत्र केही थिएन।
अभिनय क्षमता भन्दाखेरि पनि भाषागत क्षमताले गर्दा अहिले हामीले सुस्मितालाई पाइरहेको छौँ। यसरी बुझौँ,
हजुर, अभिनेता त अब अभिनय पनि हुनै पर्यो होइन, अभिनयको साथसाथै भाषा पनि सुदूरपश्चिमको भएको हुनाले त्यही मिल्यो।
अभिनय हुनै पर्यो। ओके ओके, अब हामी सुदूरपश्चिमको कुरा गरौँ न त। सुदूरपश्चिममा अछाममा हुँदाखेरि चाहिँ सुस्मिता कुँवरको अभिनयको करियर, त्यो यात्रा कस्तो थियो अलिकति सुनौँ न।
म अछाममा अब हाम्रो पुर्खा नै भनौँ, बसाइ चाहिँ मेरो धनगढी नै हो।
ओके
अनि म सानै छँदा अब डान्सिङहरूमा एकदमै इन्ट्रेस्ट भएको हुँदा अनि रिलेटिभहरू अब त्यही लाइनमा हुँदा चाहिँ त्यसरी अफर गर्दा चाहिँ त्यसरी नै अगाडि बढेको।
ओके, त्यहाँ पनि यहाँले करियर त अगाडि बढाउनु भयो नि त होइन? लगभग 60-70 वटा त म्युजिक भिडियोमा काम गर्नुभयो त्यहाँ। कस्तो रह्यो त्यो यात्रा?
अब त्यहाँ कस्तो हुन्छ कि नर्मल्ली यहाँको जस्तो सुटिङ हुने राम्रै सहज चाहिँ हुँदैन त्यहाँ है।
हुँदैन। ओके,
अब उकालो ओह्राली त्यसरी गर्दा गर्दै बित्यो भनौँ, उमेर 15-14 थियो सायद, 14-15।
14 वर्षको उमेरबाट अभिनय सुरु गर्नुभएको तपाईँले।
हजुर, 14-15कै उमेरमा मैले सुरु गरेको। फर्स्ट भिडियो चाहिँ मैले यतै काठमाडौँ आएरै गरेको थिएँ देउडा।
ओके,
अनि सुदूरपश्चिममा फेरि रिटर्न भएर एक वर्ष ग्याप भयो होला मेरो सायद।
सुदूरपश्चिममा रहेर त्यहाँको म्युजिक भिडियोमा काम गर्नु, अभिनय गर्नु कतिको गाह्रो भयो सुस्मिता?
सुरु सुरुमा गाह्रो नै भयो भनौँ, किनकि अब म पहाड अछाम हो भन्नाले पनि अब हुर्केको जन्मेको उता मुम्बई नै भयो, अनि हुर्केको उता धनगढी।
ओके,
मलाई पनि डाँडाकाँडा चढ्नु एकदम मुस्किल थियो क्या।
मुस्किल थियो। ओके,
हजुर, स्टार्टिङ हुँदा चाहिँ ए डाँडाकाँडा हिँड्ने है, त्यो धेरै नै गाह्रो भयो मलाई पनि।
गाह्रो भयो। ओके,
त्यहाँको रीतिरिवाजहरू बुझ्दै जाँदा रमाउँदै जाँदा पछि चाहिँ रमाइलो हुन थाल्यो कि सुटिङ हुँदा कुन ठाउँ जाने भनेपछि यो ठाउँ भनेर अगाडि नै बुझेर है त्यहाँ जान चाहिँ रमाइलो लाग्यो।
अब मुम्बईमा जन्मिनु भयो, मुम्बईमा बस्नुभयो होइन, त्यहाँ स्ट्रगल नगरेर किन यता आउनुभयो त?
मुम्बई जन्मेको मात्र हो क्या, त्यता हुर्केको चाहिँ धनगढी नै हो मेरो।
ओके, होइन। ए ओके, जन्म मात्रै त्यहाँ भएर बाबा मम्मीले धनगढीमा ल्याउनु भयो।
हजुर, मेरो बुवा चाहिँ अब मुम्बईमै काम गर्नुहुन्छ।
हुन्छ,
अन्त अब सायद मम्मी प्रेग्नेन्ट हुँदा मुम्बई जानुभएको थियो होला, त्यतै जन्म भएर अलि म 1-2 वर्षको हुँदा चाहिँ धनगढी नै ल्याएर राख्नुभयो।
ल्याउनु भयो। पछि मुम्बई जानु भएन?
मुम्बईमा गइराख्ने हो, हामी दसैँ तिहारमा हाम्रो फ्यामिलीहरू गइराख्नुहुन्छ।
गइराख्नुहुन्छ।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ नि सुस्मिता, अब कलाकारितामा छु, मुम्बई भनेको त हरेकको सपनाको सहर हुन्छ, इन्डियनको लागि पनि, नेपालीहरूले पनि त्यहाँ गएर केही गर्नु पाए हुन्थ्यो भनेर धेरै जानुभएको छ। मनिषा कोइरालादेखि लिएर हामी उदित नारायणको कुरा गर्न सक्छौँ, अहिलेका चलेका आर्टिस्टहरू निखिल उप्रेती, सञ्चिता लुइटेल, विराज भट्ट लगायतकाहरू पनि मुम्बईमा स्ट्रगल गर्न जानुभयो। तपाईँलाई त्यस्तो लागेन म अब जन्मिएँ, बाबा यहीँ हुनुहुन्छ, मैले कतै स्ट्रगल यतै पो गर्ने हो कि ट्राई एकचोटि गर्ने हो कि भन्ने फिल चाहिँ भयो कि भएन?
त्यस्तो मलाई आइडिया नै भएन, किनकि अब मलाई सानैदेखि जति मैले यहाँ स्टार्ट गरेँ तबैदेखि नै यतै गर्नुपर्छ टाइप फिल भयो क्या।
ओके,
अब इन्डिया जानलाई पनि हामी मिडल क्लास फ्यामिलीलाई स्ट्रगल गर्न पनि त्यति सजिलो छैन मुम्बईमा है।
सजिलो छैन हो नि,
पैसा चाहियो, हामीले जे जोइन गर्नु पऱ्यो नि पहिला त चाहिने पैसा नै हो।
पैसा हो।
त्यसैले मुम्बईको त्यति सोच आएन मलाई।
तपाईँले कसरी मौका पाउनुभयो त्यहाँको म्युजिक भिडियोमा काम गर्ने?
म्युजिक भिडियोमा अब कस्तो हुन्छ कि त्यता हाम्रो धेरै मोडेलहरू हुनुहुन्थेन, देखिएको फेस चिनेको फेस हुँदा पनि अब आफ्नै रिलेटिभ हजुरबा भीम विष्ट हुनुहुन्थ्यो, अनि उहाँहरूले त्यसरी नै अफर गर्नुभयो।
हुनुहुन्थेन। ओके,
उहाँहरूको जति नै भिडियो हुन्थ्यो म नै हुन्थेँ बढी जसो।
आफ्नै रिलेटिभहरूको कारणले गर्दा सबै म्युजिक भिडियोमा त्यस्तै हो, आफ्नै रिलेटिभहरू नै भएर हो अथवा सुरुवातमा चाहिँ रिलेटिभहरू हुनुभयो, पछि चाहिँ आफैले काम गर्दै जानुभयो?
रिलेटिभ सुरुवातमा भन्दा पनि पछि भन्दा पनि कस्तो भयो कि अब मैले रिलेटिभ मात्र भएन नि त, मैले त्यही तरिकाको एक्टिङहरू गर्ने हरेक कुरा त्यसरी सहज हुने हुनाले नै मलाई त्यसरी लिनुहुन्थ्यो।
गर्नु पर्यो नि त, हो नि। अब त्यहाँ स्ट्रगल गरेर धेरै हदसम्म सफल हुनुभयो, किन भन्दाखेरि 60-70वटा म्युजिक भिडियो पाउनु भनेको not a joke 1 इयरमा, होइन?
त्यही पनि 1 इयरमै।
त्यसपछि किन तपाईँलाई काठमाडौँ आउनु पर्यो त? त्यहाँ त तपाईँ त राम्रै चर्चा पाउनुभएको रहेछ। 1 इयरमा 60-70वटा म्युजिक भिडियो भनेको त धेरै नै हो। त्यहाँ अहिलेसम्म तपाईँ हुनुभएको त त्यहाँ त 200-300 पुग्थ्यो होला, अनि किन काठमाडौँ आउनुभएको?
यसो भयो, म अब जस्तै सुदूरपश्चिमको मलाई आफैलाई पनि फिल भयो कि मैले बाहिर गएर पनि ट्राई गर्नुपर्छ, किनकि यहीँ भएपछि चाहिँ म सायद यहीँ नै सीमित हुन्छु होला।
पर्छ। ओके
मैले आफ्नो मभित्र जति नै क्षमता छ त्यो बाहिर गएर नै देखाउनुपर्छ, या मैले जसरी पनि क्लासहरू लिएर हुन्छ, एक्टिङ क्लासहरू लिएर हुन्छ, स्टडीलाई अगाडि बढाएर हुन्छ, त्यसरी नै मैले चाहिँ ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ टाइप फिल भएर नै आएको।
ओके, काठमाडौँ त्यसपछि आउनुभयो।
हजुर।
काठमाडौँको यात्रा कस्तो रह्यो त?
काठमाडौँको यात्रा 2 वर्ष चाहिँ मलाई एकदमै गाह्रो नै भयो, किनकि म मामा घर नै बस्थेँ नैकाप, अलि मेरो लागि यहाँ भ्यालीतिर आउन गाह्रो पनि हुन्थ्यो।
गाह्रो भयो। ओके, बस्थेँ, गाह्रो थियो,
अनि कलेजहरू यता रत्नराजे ढिकुटीतिर। अनि 2 वर्ष अब यो फिल्डमा मेरो आफ्नो त कोही हुनुहुन्थेन, अनि यो लाइनको मान्छे कोही पनि मेरो कन्ट्याक्टमा पनि हुनुहुन्थेन, किनकि म फर्स्टमै आएको है।
कोही पनि हुनुहुन्थेन, हो नि। ओके,
अनि त्यसरी 2 वर्ष अब मलाई आफैलाई नै फिल भयो, मैले एक्टिङ क्लासहरू लिए पनि सायद यो लाइनमा आफ्नो मान्छे चाहिँदो रहेछ, आफ्नो या आफूले कसैसँग कनेक्सन बनाउनु पर्दो रहेछ, त्यो टाइप फिल भयो क्या। अनि म यता 1-2 भिडियो चाहिँ गरेँ मैले आमेश भण्डारीसँग, उहाँसँग, त्यति सफल चाहिँ भएन।
चिनजानको नाताले नै पाइयो अथवा जसले उताको म्युजिक भिडियो हेर्नुभएको थियो उहाँले चाहिँ अफर गर्नुभयो तपाईँलाई?
मेरो उताको भिडियोहरू नै हेरिराख्नु हुँदो रहेछ डाइरेक्टर दाई शेरबहादुर साउद, उहाँ हेरिराख्नु हुँदो रहेछ।
ओके।
म यता काठमाडौँ आएँ भनेर उहाँहरूले खबर पाउँदा चाहिँ मलाई त्यसरी अफर गर्नुभएको थियो।
त्यो 2 वर्ष जति बेला तपाईँ नैकापबाट आरआर पढ्न आउनुहुन्थ्यो, काम पनि गर्नुभएको थिएन, सम्भवतः क्यामेरा एक्सन कटमा इन्भल्भ पनि हुनु भएन होला, होइन?
हजुर।
कतिको मिस गर्नुभयो क्यामेरा एक्सन कट, त्यो सुटिङको टिम, स्पटको?
कुनै समय चाहिँ लाग्यो मैले यहाँ आउनु नै सायद गलत
ओके
कुनै समय लाग्यो कि मैले यहाँ आउनु नै मेरो सायद गलत डिसिजन थियो होला जस्तो चाहिँ फिल भयो है।
थियो। ओके,
अनि अब धैर्यता भनेको सबैभन्दा ठुलो कुरा हुँदो रहेछ, मैले धैर्यता पनि गरेँ है।
हो नि, गरेँ।
अनि बिस्तारै म सुदूरपश्चिम नै गएको थिएँ, एक्कासी रवि दाइले नै खबर गर्नुभयो, नानी तिम्रो ल्याङ्ग्वेजको कारण या तिम्रो हरेक कुरा उहाँहरूले प्रोफाइल चेक गर्नुभयो, तिम्रो भिडियोहरू हेर्नुभयो, अफर गर्नुभएको छ, कुरा गर है भन्नुभएको। अनि त्यसरी दिपक दाईसँग चाहिँ मैले कुरा गर्दा अनि सकी गोनीको यात्रा स्टार्ट भयो।
अनि सकिगयो नि हो। पहिलो यात्रा कस्तो रह्यो त? पहिलो दिनको सुट अलिकति हामीलाई एक्सपिरियन्स, किनभने त्यहाँ अलरेडी एउटा इस्टाब्लिस कमेडियनहरू हुनुहुन्छ, त्यो सिरियल पनि आफै एउटा ब्रान्ड बनिसकेको सिरियल हो, होइन? तपाईँले जसको अपोजिटमा गर्नुभएको थियो पहिला प्रेरणा अथवा मुन्नी, कस्तो रह्यो त पहिलो दिनको सुटिङको अनुभव हामीलाई सेयर गरिदिनुहुन्छ?
एउटा कुरा फेरि भन्छु, पहिलो दिन भन्दा नि मलाई यहाँ धनगढीबाट फिक्स भएर काठमाडौँ आउँदासम्म पनि मलाई बलेको अपोजिट हो भन्ने थाहै थिएन के, थाहा थिएन।
ए ओके,
इन्ट्रेस्टिङ कुरा त्यो छ।
त्यो छ
मलाई कस्तो लागेको थियो, अब मेरो ल्याङ्ग्वेजको कारण त्यो सानोतिनो रोल हुन्छ नि त्यस्तो होला। अब यहाँ काठमाडौँ आउँदासम्म पनि दुई तिन एपिसोड गर नानी, तिमीलाई अनि राम्रो हुन्छ भनेपछि, जम्छ भनेपछि कन्टिन्यू हुन्छ भन्नुभएको थियो कि।
भन्नुभएको थियो। ओके, दिपकजीले त्यसो भन्नुभएको थियो।
अनि फर्स्ट दिन हजुर दिपक दाईकै कारण हो यता आएको। अनि फर्स्ट दिन जिग्री दाईसँग मिटिङ हुँदा अनि खबर गर्नुभयो कि बलेको अपोजिट गर्लफ्रेन्डको रोल, तब मेरो लागि एकदम सरप्राइजिङ थियो कि,
तपाईँलाई जब चाहिँ जिग्रीले होइन अब सुस्मिता बलेको अपोजिटमा हुन्छ भन्नुभएको थियो, बले पनि सकी गोनीको इस्टाब्लिस क्यारेक्टर, राम्रो मोडल, म्युजिक भिडियो पनि सागर होइन,
मन परिरहेको क्यारेक्टर के, फेरि सानैदेखि देखिरहेको।
क्यारेक्टर फेरि बलेलाई।
हजुर, सानैदेखि फेरि सबैभन्दा मनपर्ने क्यारेक्टर नै बले थियो है।
ओके
अनि फर्स्ट दिन सुटिङ हुँदा अब यति धेरै सिनियर सिनियर आर्टिस्टहरू, अनि मेरो एकदम गाह्रो रोल थियो क्या फर्स्ट दिनमै त्यो चिलले उडाउने रोल हुँदा, भिएफएक्स युज गर्नुपर्ने हुँदा मलाई त्यो डोरीले बाँधेर उडाउनु पर्ने, यति गाह्रो भयो।
ओके ओके
अहिलेसम्म पनि उहाँहरू याद गर्नुहुन्छ उसको फर्स्ट दिन नै गाह्रो रोल थियो भनेर के। अनि यता बाँधेर त्यसरी उडाउँदा अलिक गाह्रो नै थियो, तर उहाँहरूलाई फेस गर्नुपर्दा मलाई अझ धेरै गाह्रो थियो कि, किनकि यति सिनियर आर्टिस्ट,
ओके। सिनियरहरू चलेका आर्टिस्टहरू थिए होइन?
मैले यता काठमाडौँ त्यस्तो रोलहरू फेस पनि गर्नु परेको थिएन। अनि मेरो आवाज कस्तो हुन्थ्यो कि अलि लाउड थिएन कि, मैले फर्स्ट फर्स्टमा त्यो कुराहरू चाहिँ फेस गर्नु पऱ्यो, जोरले बोल्नुपर्ने थियो।
ओके,
अहिले चाहिँ बानी बसिसक्यो।
बानी भयो। अब यति बेला छोटीले जुन क्यारेक्टर त्यहाँ गरेको छ नि, आवाज सुस्मिताको आवाज सुनौँ न अब।
एकचोटि मेरो घरमा बले दाइ माग्न आउँदाखेरिको सिन थियो कि, कल गर्ने सिन गर्छु ल, अनि भन्छु, हेलो प्यारा, कहाँ छौ तमी?
ओके, ल ल ल,
छिटो आओ, यहाँ बुवा बिहा गरिदिने, छोटीको छोटी बलेको बिहा गरिदिने भनेर सबै गाउँलेलाई समेटेर बसेका छन्, तमी कहाँ गया? फेरि यी बाको त मुडै बदलिँदो छ, छिटो आओ, अझ छिटो आओ, बुवापछि बिहा नगरिदिन अनि खाला, ल छिटो आया, ल ल।
ओके ओके। सुस्मिता, अब नर्मल्ली काठमाडौँमा आएपछि त जुन मैले बोल्ने टोन तपाईँले बोल्नुभयो नि त, बोल्नुभयो मैले हामीले कुरा गर्दाको टोन भनेको होइन, क्यारेक्टरमा जाँदाखेरि चाहिँ सुदूरपश्चिमको टोन बोल्नुपर्छ, कतिको गाह्रो हुन्छ?
हजुर, त्यस्तो मलाई गाह्रो हुँदैन, किनकि म नर्मल्ली पनि नेपाली ल्याङ्ग्वेजहरू खासै बोल्दिनँ, अनि उतैको टोनहरू आइराख्दा मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
हुँदैन, बोल्दिनँ। 3-4वटा एपिसोड पछि हेरौँ, जम्यो भने गरौँ, होइन भने नगरौँ भनेको आर्टिस्ट आज लगभग 1 वर्षभन्दा बढी भइसक्यो त्यो सिरियलमा हुनुहुन्छ।
हजुर,
हामी अब सुस्मितालाई, सुस्मिता अब सकी गोनीको माध्यमबाट सफल हुँदै गइरहेको छ भन्ने बुझौँ।
त्यही नै बुझौँ।
ओके,
अझ पनि धेरै टाइम नै छ, अझ कति धेरै हामीले मेहनत गर्नु छ, धैर्यता राख्नु छ, त्यही नै बुझौँ।
छ हो नि। सफलता पाइयो।
सफलता जति अहिले दर्शकहरूले छोटो समयमा धेरै नै माया गरिदिनु भएको छ। सकीगोनीमा मेरो त्यति धेरै कन्टिन्युटी पनि हुँदैन, जति पनि मैले गरेको छु एकदमै धेरै माया पाएको छु, त्यही नै म दर्शकहरूमा आभारी नै छु।
सकी गोनी गरिराख्दाखेरि त्यता टाइम दिनुपर्ने त आफ्नो ठाउँमा छ होइन। म्युजिक भिडियोमा कुरा गर्ने हो भने चाहिँ अलिक कम भएको हो। त्यसो भए सिरियलमा त मौका पाइएन होला अथवा त्यहाँ काम गर्नु पाइँदैन होला, एउटा क्यारेक्टरमा गइसक्यो कि पाइन्छ? सकी गोनी टिमले अरू सिरियलमा पनि काम गर्नको लागि दिन्छ?
अरू सिरियलमा अब कुरा राख्यो भने सायद त्यो रोल चाहिँ गर्न मिल्दैन होला, अब त्यो कुरा चाहिँ राख्नुपर्छ हामीले, तर उस फर्स्टमै अरू सिरियल चाहिँ गर्न पाउँदैन भनेर नै कुरा भएको हो।
मिल्दैन। ओके। काठमाडौँ आएपछि म्युजिक भिडियोमा मौका नपाएको हो त्यसो भए भने 5-7वटा मात्रै म्युजिक भिडियोमा काम गर्नुभयो होइन?
मैले सायद फर्स्ट फर्स्टमै कामहरू छान्ने काम गरेँ, त्यही भयो।
गरेँ। ओके।
धेरै
क्वान्टिटी भन्दा पनि क्वालिटीलाई हेर्नुभयो।
हजुर, क्वालिटीलाई नै हेरेँ। मैले थोरै नै काम गरेको छ, सायद चलोस् नचलोस् त्यो आफ्नो ठाउँमा छ, तर जुन जुन क्यारेक्टरहरू निभाएको छ त्यो चाहिँ एकदमै मन पराइएको छ, थोरै नै गरेको छ।
ओके।
अब यस्तो हुन्छ, हामी जुन नर्मल क्यारेक्टर छौँ, मलाई कस्तो हुन्छ कि च्यालेन्जिङ रोल जसले पनि मलाई हुन्छ नि, मलाई नर्मल्ली देखिरहेको हुन्छ त्योभन्दा पर देखुन् भन्ने चाहिँ फिल हुन्छ। जो नर्मल्ली डान्सिङ त्यो त मलाई आइरहेको नै हुन्छ नि त, अनि अझ च्यालेन्जिङ नै म गर्न खोजिरहेको हुन्छु त्यसैले।
अहिले पनि त्यति धेरै सफल भइएको छैन, एउटा क्यारेक्टरमा सफल भइयो होला, त्यो आफ्नो ठाउँमा छ, छोटीको क्यारेक्टरमा, बाँकीमा त त्यति सफल पनि भइसकेको छैन, स्ट्रगल फेजमै हुनुहुन्छ।
छैन।
अनि अहिलेदेखि नै चुज गरेर क्यारेक्टर चुज गर्ने, टिम चुज गर्ने, काठमाडौँमा बाँच्न सकिन्छ सुस्मिता? किनभने पैसा चाहियो नि त होइन, सेलेक्ट गर्न थाल्यो भने पैसाको कमाइ कम होला, सकिन्छ?
हजुर, गाह्रो छ, त्यो एकदमै गाह्रो छ। मैले अहिले यहाँ काठमाडौँ सकिगनीको काम गर्दा गर्दै पनि कहिलेकाहीँ पैसाहरू मेरो घरबाट नै पठाउनु परिरहेको छ।
पठाउनु पर्ने हुन्छ।
गाह्रो हुन्छ। कस्तो हुन्छ कि मलाई चाहिँ अब त्यो मेरो सोच गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। कस्तो भयो कि मलाई फर्स्ट टाइमदेखि नै मैले सायद कामहरू छान्नुपर्छ। नर्मल्ली त कामहरू गरिरह हुन्छन् नि त, गरिरह हुन्छन्। मलाई चाहिँ कस्तो होस् कि यो क्यारेक्टरको लागि यो केटी चाहिँ जम्छ है भन्ने टाइप मान्छेलाई सोच नै आओस् भनेर मैले त्यस्तै टाइपको क्यारेक्टरहरू गरिरहेको।
कस्तो राम्रो कुरा, कस्तो राम्रो। अब अहिले यहाँ काम गरिराख्दा पनि अघि सुस्मिताले के भन्नुभयो भने कहिलेकाहीँ मैले घरबाट पैसा माग्नुपर्ने अवस्था हुन्छ, भनेको सपोर्ट माग्नुपर्ने अवस्था हुन्छ।
हजुर,
फ्यामिली सपोर्ट हुन्छ त? हेर छोरी यत्रो काम गरिसक्यो, अझै पनि यहाँबाट हामीले पैसा पठाउनु पर्छ, अरू आऊ अरू नै काम गर, म्युजिक भिडियो सिडियो छोडिदेऊ, यो छोडी छोडी बन्नु पनि पर्दैन भन्नुहुन्न?
मेरो फ्यामिलीहरू एकदमै सपोर्टिभ हुनुहुन्छ।
ओके।
अझ पनि भन्नुहुन्छ सके कहिलेकाहीँ मेरो ग्याप हुँदा सकिगोनीमा नभए नि ठिक छ त, अरू पढिरहेछौ, अरू पनि कामहरू पाइन्छ, सपोर्ट भन्ने त हामी छँदैछौँ, जे गरे भए पनि तिमीहरूकै लागि त हो हामीले गर्ने होइन, काम गर्ने तिमीहरूकै लागि हो, जति छ माग भन्नुहुन्छ। बल्कि म आफै अड मानिरह हुन्छु कि, किनकि मैले जुन 9-10मा पढ्दा नमागेको पैसा अहिले माग्नु पर्दा मलाई आफैलाई नै माग्नै अड फिल हुन्छ क्या, त्यसरी चाहिँ गइरह हुन्छ।
अब करियरको हिसाबले कुरा गर्दा नि सुस्मिता, फ्यामिलीको सपोर्ट कस्तो भयो? जब तपाईँले चाहिँ म एक्ट गर्छु, म म्युजिक भिडियोमा काम गर्छु अथवा म चाहिँ सिरियलमा खेल्छु भनेर बाबा मम्मीलाई भन्नुभयो। अब एउटा कुरा त बाबा अहिले पनि मुम्बईमा बस्नुहुन्छ, मम्मी यतै बस्नुहुन्छ होइन, धनगढीमा बस्नुहुन्छ होइन, के भन्नुभयो?
हजुर, धनगढी।
म अभिनय अथवा कलाकारितामा लाग्छु भन्दाखेरि बाबा मम्मीको रेस्पोन्स के थियो?
यस्तो मेरो चाहिँ ठिक्क त्यो उहाँहरूले एक्सेप्ट नै गर्नु भएन भन्ने कुरामा फेस गर्नु परेन। कस्तो भयो कि मेरो डान्स क्लास नि मेरो मम्मी ड्याडीले नै जाऊ भनेर नै पठाउनु भएको डान्स क्लास।
ओके, पठाउनु भयो।
म अल्छी गर्थेँ क्या, अल्छी गर्थेँ, उहाँहरूले नै,
त्यस्तो देखिँदैन, अल्छी त देखिँदैन।
तर उहाँहरूले नै पठाउनु भएको। अनि भिडियोको लागि पनि मेरो ड्याडीले नै फर्स्ट टाइममा चाहिँ लगान लगाउनु भएको।
ओके,
त्यो चाहिँ धोका भयो हामीहरूको लागि, तर एउटा राम्रो भिडियोको लागि गर्छौँ भनेर हेल्प माग्नु भएको हो, त्यसरी लगानी पनि होइन, हेल्प माग्नु भएको।
ओके, होइन,
मेरो ड्याडीले नै खुद मलाई जा गर भनेर नै त्यसरी पठाउनु भएको थियो। फर्स्ट टाइम लगानीलै नआउनु भएको।
ओके, भनेपछि त फ्यामिली सपोर्ट पनि राम्रो भयो।
अब यस्तो सपोर्ट पनि राम्रो भयो मलाई। जाऊ गर भन्नुको कारण पनि के थियो कि म 4-5 वर्ष एकदम बिराम भएको थिएँ, के त्यस्तो ब्रेनको प्रब्लम थियो मेरो, ब्रेनमा त्यो ट्युमरहरू हुन्छ नि, त्यस्तो प्रब्लम थियो।
के भएको थियो? ओके, ओके,
4-5 वर्ष म त्यसरी काहीँ कामै गरेन मैले, तर म औषधि खाँदा खाँदा नि त्यस्तो यता काठमाडौँ आउने चाहिँ मैले सोचिनँ, तर उता धनगढी चाहिँ मतलब हुन्छ नि म जतिसम्म बाँच्छु म गर्छु टाइप फिल हुन्थ्यो क्या मलाई।
गरिन, ओके, ओके,
म गर्छु टाइप, म औषधिहरू लिएर टाइम मेरो कस्तो हुन्थ्यो कि औषधि 4-5 मिनटको लेट हुँदा नि त्यो केही हुने कि म बिरामी हुने ढल्ने त्यस्तो टाइप हुन्थ्यो क्या।
ओके,
अनि त्यो औषधिहरू लिँदा लिँदै पनि म सुटिङहरू गर्थेँ।
गर्थेँ,
अनि अब मेरो ड्याडीले चाहिँ मलाई एकदम आँट दिनुभयो।
ओके,
कस्तो भन्नुभयो कि सन्चो भइहाल्छ, मम्मीले नै भन्नुभयो जसरी नै हामी बचाउने काम त हामी गरिहाल्छौँ, तँलाई बाँचुन्जेल जे इच्छा छ त्यो गर भनेर त्यसरी लगानी लाउनु भएको थियो कि।
गुड, ओके,
अनि त्यही टाइममा धोका पायौँ नि त हामीले, लगानी पनि होइन हेल्प मागेको, तर त्यो पछि लगानीमा गनियो।
पायौँ, ओके, ओके,
अनि त्यसरी नै मलाई चाहिँ कस्तो आँट आयो भनेपछि फर्स्टमा चाहिँ मलाई देउडा गर्ने सोचै थिएन, म काठमाडौँ नै आएर केही मेहनत गर्छु भन्ने सोच थियो।
थिएन,
अनि यस्तो भयो, अब धोका पाउनु पाइहाल्यो, अब मैले त्यो पैसा चाहिँ असुल गर्नुपर्छ जसरी पनि।
पाइहाल्यो। ओके, पर्छ
अब फर्स्ट सँगमै मैले एकदम माया पाएँ सबैको, यसरी नै कन्टिन्युटी गर्नुपर्छ, मैले त्यसरी नै भिडियोहरू राख्नुपर्छ भनेर नै अनि त्यसरी कन्टिन्यू गर्दा अनि त्यो कुराहरूले नि आँट आयो। अनि ड्याडीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो। ड्याडी मम्मीले मलाई मेन्टल्ली फिजिकल्ली एकदम धेरै सपोर्ट गर्नु।
सपोर्ट गर्नु। अहिले के छ त अब त्यो बिरामी जुन ब्रेनको ट्युमर भन्नुभयो होइन, अहिले के छ, ठिक छ?
अहिले मलाई 4-5 वर्ष मैले त्यसरी औषधि खाएर मलाई अहिले ठिक छ।
त्यति बेला डक्टरले के भनेको थियो? औषधि खाएपछि निको हुन्छ भनेको थियो, अथवा त्यो ट्युमर झिक्नुपर्छ भनेको थियो, अथवा कतिपयले त होपलेस बनाइन्छ नि त होइन? अब तपाईँले अघि भन्नुभयो म बाँचिन्जेल गर्छु नबाँच, त्यसरी सुद्धा त्यो सोच पनि दिमागमा आउनु भनेको त धेरै अगाडिको कुरा हो नि त होइन?
म चाहिँ एकदम धेरै टुट्थेँ त्यो टाइममा।
ओके,
मम्मीले, अब ड्याडी त नजिक हुनुहुन्थेन फिजिकल्ली, मम्मीले एकदम सपोर्ट गर्नुहुन्थ्यो, हामी छौँ त किन बाँचिहाल्छस् यताउता भन्नुहुन्थ्यो।
आहा आहा, ओके,
अनि इन्डियामा डक्टरहरूले नै हामीलाई चाहिँ, मलाई चाहिँ एकदम प्याम्पर गर्नुभयो, एकदम धेरै माया गर्नुभयो।
ओके,
अपरेसन गर्नुपर्छ भनेको थियो, अनि अब उमेर पनि सानै थियो नि त, सानै थियो, अपरेसन गर्दा भोलि पर्सि केही मेन्टल्ली प्रब्लम हुनसक्छ,
सानै थियो, डिस्टर्ब पो होला कि, आहा,
त्यो अब भर हुँदैन नि त, बाँच्छ बाँच्दैन पछि गएर भन्ने डर हुन्थ्यो नि त।
हो नि,
मेरो मम्मी ड्याडी यति यति त्यो बेला यति स्ट्रेसमा हुनुहुन्थ्यो कि अहिले त मोटो हुनुहुन्छ, त्यति बेला भने नि 40 केजी 50 केजी त्यस्तै हुनुहुन्थ्यो कि अहिले त।
ओके
अनि मलाई यसो यस्तो इन्टरभ्यूहरू दिँदा भिडियोहरू दिँदा भन्नुहुन्छ कि ड्याडी उसको भिडियोहरू आउँदा मलाई आफै आँसु आउँछ भन्नुहुन्छ कि, त्यसरी नै भएको मेरो कुराहरू।
ओके। अनि अहिले चाहिँ अब मेडिसिनहरू खानु पर्दैन
अहिले पर्दैन, तर त्यति बेला फर्स्टमा चाहिँ सायद 16वटा ट्याब्लेट खानु पर्थ्यो दिनमा, हजुर फर्स्ट स्टार्ट हुँदा।
दिनमा? ओके, अनि
अनि त्यसरी चाहिँ एक महिना खाएँ होला मैले, त्यसपछि 4-5 अनि त्यसरी त्यसरी घट्दै घट्दै लास्टमा एउटा ट्याब्लेट त्यसरी खानु।
अनि अहिले चाहिँ अब मेडिसिन पनि खानु पर्दैन?
अहिले पर्दैन
डक्टरका फलोअप गरिराख्नु भएको छ
होइन, यो 2 वर्ष अगाडि, 2-1 वर्ष अगाडि चाहिँ त्यो रिपोर्टहरू देखाउनु भनेर भनेको थियो।
भनेको थियो?
अनि त्यही कारण पनि म पहिला मुम्बईहरू गइराख्ने।
के छ त रिपोर्टले के भन्छ अहिले चाहिँ? अब छोटीको रिपोर्टले के भन्छ?
नर्मल छ अहिले, नर्मल छ, तर पछि गएर भविष्यमा अझ बढी नै स्ट्रेसहरू लिँदा त्यो कुराहरू फेरि बल्झिन सक्छ।
नर्मल छ? वाउ, ओके,
तर उसले चाहिँ एकदम नर्मल नै हुनुपर्छ, केही कुराको पनि धेरै रियाक्ट गर्नु हुँदैन।
हुनुपर्छ, स्ट्रेस लिनु भएन, सधैँभरि यस्तै होस्, निरोगी भएर राम्रो राम्रो कृति, राम्रो राम्रो काम गरेर नेपाली दर्शकलाई दिनु।
हजुर त्यही आशा।
हस्, ओके, खुसी लाग्यो यहाँसँग भेट्नु पाएँ, यहाँका विगत पनि मैले सुन्ने मौका पाएँ। अब अहिले चाहिँ बाबा मुम्बईमा हुनुहुन्छ, अहिले पनि बाबा ती काम गर्नुहुन्छ?
मुम्बईमा हुनुहुन्छ। हाम्रो अब फ्यामिलीलाई कसरी पाल्ने त?
के गर्नुहुन्छ बाबाजी, के गर्नुहुन्छ सुस्मिता?
बाबा चाहिँ कुकम्यान हुनुहुन्छ, खानाहरू पकाउने त्यसरी।
कुकम्यान हुनुहुन्छ। ओके, कति वर्षदेखि बाबा मुम्बईमा हुनुहुन्छ?
मेरो बाबा त 14 वर्षको उमेरदेखि नै हजुर मुम्बई हो, अनि त्यसपछि आएर म्यारिड त्यो भयो होइन, सानै उमेरदेखि नै हो मुम्बईमा।
मा जानु भएको? भयो। अनि मम्मी चाहिँ यता?
मम्मी धनगढी।
मम्मी र बाबाको रिलेसनमा प्रब्लमको त त्यस्तो आएन है?
कहिले आएन। अब यो चाहिँ अहिलेको जेनेरेसनमा हुन्छ नि त, टाढा हुँदा कस्तो झगडाहरू हुने, तर पहिला हाम्रो मम्मी ड्याडीहरूले भोग्नु भयो नि त त्यो कुराहरू, 2-3 वर्षसम्म नभेट्ने, बच्चाहरू पेटमा बच्चा हुँदा पनि
हो, पेटमा हुँदाखेरि पनि आफैले गर्नु पर्यो, मम्मीले दुःख गर्नुभयो,
कहिलेकाहीँ यस्तो पनि इन्सिडेन्ट हुँदो रहेछ कि पछि अब बुवा इन्डियाबाट आउँदासम्म बच्चाहरूले नचिन्ने पनि हुन्छ कि, त्यो इन्सिडेन्ट पनि हुन्छ।
त्यो पनि हुन्थ्यो होइन? त्यो त्यस्तो त सुस्मितालाई त भएन,
नै मलाई भएन, मेरो ड्याडीको म क्लोज नै थिएँ।
क्लोज नै थिएँ होइन? ओके, सक्की गोनीमा आइसकेपछि अब अहिलेको अवस्थाको कुरा गरौँ न, कतिको खुसी हुनुहुन्छ आफ्नो करियरबाट, जुन किसिमको मौका पाइराख्नु भएको छ सुस्मिता, कतिको खुसी हुनुहुन्छ करियरमा?
हजुर एकदमै खुसी छु। मलाई टिममा पनि एकदम सपोर्ट गर्नुहुन्छ अर्जुन दाई, कुमार दाई, हरिश दाई,
सपोर्ट छ। ओके, अर्जुन कुमार मेरो त एकदम प्यारा मान्छेहरू हुन् फेरि।
सबै धेरै माया गर्नुहुन्छ कि अब म सानै भएर पनि उहाँहरू एकदम हुन्छ नि, यो गर्नु हुँदैन, यो गर, यो गर्दा राम्रो भनेर एकदम एकदम।
गर्नुहुन्छ, सिकाउनुहुन्छ, करियरको हिसाबले सिकाउनुहुन्छ। कति वर्ष लाग्नुभयो अहिले भन्नु मिल्छ?
म अहिले 21 वर्ष।
21 वर्ष लाग्नुभयो। 21 वर्षको उमेरमा यतिको सफलता ठिकै छ, अझै गर्ने ठाउँ छ होइन? अब म यता फेरि अब बलेलाई जोड्छु। बलेसँग काम गर्दाको अनुभव, अघि त तपाईँले आफै एक्साइटेड भएँ पहिलोचोटि सुन्दा, कस्तो रह्यो त अब अहिले बलेको जोडी भएर काम गरिराख्नु भएको छ, दर्शकले त अत्यन्तै मन पराइराख्नु भएको छ त्यो सिरियलमा, कस्तो लाग्छ अहिले?
एकदम खुसी नै लाग्छ। हाम्रो सँगै सिन हुँदा पनि कुनै समय हुन्छ नि, अब म कहिलेकाहीँ डायलगहरू भुलिँदा उहाँहरूले ठ्याक्क भन्यो यो हो यो, अनि कस्तो हुन्छ कि अब फर्स्ट टाइम क्यामेराहरू फेस गर्नुपर्दा गाह्रो हुन्छ नि त, अब यहाँ उभियो भन्ने ठाउँमा यहाँ उभिदिने हुन्छ, त्यो हुन्छ।
सिकाइदिनुहुन्छ,
बले त आफै अगाडि सराइदिनुहुन्थ्यो कि यति मतलब हुन्छ नि, उहाँहरूले एकदम सपोर्ट गर्नु फर्स्ट।
सरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन? ओके, एकातिर मुन्नी थियो, मुन्नी क्यारेक्टर सिरियलबाट बाहिरिएपछि तपाईँ आउनुभयो, कतिको गाह्रो भयो?
हजुर हजुर।
किनभने बलेको अपोजिटमा त दर्शकले सुरुमा त मुन्नीलाई नै खोज्थ्यो होइन, जब मुन्नी क्यारेक्टर प्रियना टिमबाट बाहिरिसकेपछि तपाईँ आउनुभयो होइन, कतिको गाह्रो भयो सुरुमा त्यो जोडी जम्नको लागि अथवा दर्शकमाझ दिमागमा बस्नको लागि कतिको गाह्रो भयो सुस्मिता?
त्यो सायद मलाई भन्दा पनि दर्शकहरूलाई नै एक्सेप्ट गर्न गाह्रो हुन्छ क्या त्यो कुराहरू, किनकि मुन्नी भनेको त त्यति चान्चुने क्यारेक्टर होइन नि त, किनकि मेरो जस्तै अब भर्खर आएको पनि थिएन, उहाँहरूको त 4-5 वर्ष नै अब मुन्नी भनेर देखिरहेको क्यारेक्टर हो।
हो होइन, थिएन, हो, एउटा ब्रान्डै बनिसकेको थियो मुन्नी र बले होइन।
हो, अनि एक्कासी म आउँदा त अब दर्शकहरूलाई पनि त त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ।
कस्तो खालको प्रतिक्रिया आउँथ्यो जब मुन्नीको ठाउँमा छोटी आयो, तपाईँ आउनुभयो?
तर कस्तो भयो कि मैले त्यो नेगेटिभ कुराहरू, नेगेटिभ कमेन्टहरू फेसै गर्नु परेन कि, पर्दै परेन क्या त्यो मेरो।
गाली पनि खाइयो? खाइएन, खाइएन। ओके,
अब खै के दर्शकहरूले माया गर्नुभयो त्यो धेरै छोटो समयमा।
गर्नुभयो होला।
अनि बले दाइ भन्नुहुन्थ्यो कि म मौस, तर उसले यति छिटै चाहिँ मुन्नीलाई, मुन्नी क्यारेक्टरबाट हुन्छ नि, मुन्नी गइसकेपछि छोटी यति छिटै जमाउन सफल भयो कि म सब हुँदा पनि पहिला मुन्नी भन्थेँ, अहिले छोटी भन्छ भन्नुहुन्थ्यो क्या। कति छिटो उसले सफल भएको, दर्शकहरूको धेरै माया पायो उसले भन्नुहुन्छ कि उहाँ पनि।
ओके, भनेपछि तपाईँ आफू पनि लकी हुनुभयो होइन?
हजुर, म लक्की नै भनौँ, मैले त्यो नेगेटिभ कुराहरू ए मुन्नी भन्दा छोटीभन्दा मुन्नी राम्रो यताउता हुन्छ नि त, त्यो धेरै फेसै गर्नु परेन।
गुड,
फर्स्टमा चाहिँ एक्सेप्ट गर्न उहाँहरूलाई पनि गाह्रो हुन्छ।
अलिकति टाइम लाग्यो, बाँकी भयो।
हजुर,
बले म्युजिक भिडियोमा पनि त्यत्तिकै व्यस्त छ होइन, अब बाहिर स्टेज प्रोग्राममा पनि गइरहेको हुन्छ होइन। सागरसँग अथवा बलेसँग त्यस्तो अफर चाहिँ आउँदैन म्युजिक भिडियोको लागि जोडिने बन्नको लागि अथवा बाहिर चाहिँ कुनै कार्यक्रममा चाहिँ पर्फर्म गर्नको लागि सुस्मितालाई अफरहरू आउँदैन सँगै जोडीको रूपमा?
त्यस्तो आएको छैन, तर भिडियोहरू अफर आउँदा चाहिँ हामी दुइटैले चाहिँ नगर्न खोजेको। कस्तो हो कि आएपछि चाहिँ हाम्रो कि कोही अझ एक्स्ट्रा थर्ड पर्सन पनि हुने त्यो भिडियोमा, तिनजनाको क्यारेक्टरहरू, तर हामीले आफैले पनि चाहेको दुइटाको मात्र केमिस्ट्री देखाएपछि चाहिँ गर्ने भनेर त्यसरी चाहेर नै नभएको।
दुईजना मात्रै भयो भने चाहिँ काम गर्न रेडी, दुईजनाको ठाउँमा अर्को तिनजना भयो भने चाहिँ नगर्ने भने दुईजनालाई मात्रै लिएर भिडियो बनाउने चाहिँ अहिलेसम्म आएका छैनन्?
गर्ने नगर्ने त्यो अफर चाहिँ आएको छैन, तर तिनजनावाला चाहिँ एकचोटि अफर आएको थियो, त्यो हामीले आफैले पनि नचाहेको हो। हजुर,
नचाहेको कारण के त सुस्मिता?
कारण अब के भनौँ, उहाँहरूले पनि भन्नुभयो कि हामीले अब फर्स्ट भिडियो गर्दा चाहिँ दुईजना हुँदा राम्रो, तिनजना भन्दा पनि भन्नुभएको थियो कि। अनि तिनजना चाहिँ अलग हुनुहुन्थ्यो, सायद नयाँ नै हुनुहुन्थ्यो होला। अनि त्यसरी हामी दुईजना नै भएर स्टार्ट गरौँला, केही भिडियो गर्नु परेपछि भनेर उहाँहरूले नि भनिराख्नुहुन्छ, तर त्यस्तो अफर चाहिँ आएको छैन अहिलेसम्म।
ओके, आएको छैन होइन।
हजुर,
स्टेजको लागि चाहिँ कार्यक्रमको लागि चाहिँ बोलाउँदैनन् सुस्मितालाई?
बोलाउनु भएन, साँच्चै भन्नुपर्दा चाहिँ बोलाउनु भएको छैन, तर अब हेरौँ,
मन चाहिँ छ, जानु चाहिँ मन छ, तर बोलाउनु चाहिँ भएको छैन।
अहिले बोलाउनु भएको
अब यदि कसैले कुनै कार्यक्रम आयोजकहरूले होइन बोलाउँदाखेरि चाहिँ सुस्मिता एक्लैलाई बोलाओस् जस्तो लाग्छ अथवा विथ बले बोलाओस् जस्तो लाग्छ?
त्यो त म अब जो क्यारेक्टरसँग जोडिएर नै मलाई दर्शकहरूले माया गर्नुहुन्छ त्यही क्यारेक्टरसँग नै जोडिन चाहन्छु नि त म पनि। म त बले दाइ नै सँगै भएपछि नै जान चाहन्छु।
ओके, यहाँ भन्दाखेरि बले दाई भनिएला, सागर दाई भनिएला होइन, क्यारेक्टरमा त प्यारा भनिन्छ होइन, कतिको गाह्रो हुन्छ यता एकछिन पछाडि दाई भन्नु पऱ्यो, एकछिन पछाडि प्यारा।
प्यारा। सायद म दाइ भन्न लागेको पनि उहाँको बिहेपछि नै होला, नत्र म नर्मल्ली हाम्रो त्यति हाम्रो कुरै हुँदैन क्या, सिनमा हुँदा त अब प्यारा भन्ने हुन्छ नि त, त्यति धेरै हामी आउट हुन्छ नि, सुटिङ बाहिर आइसकेपछि कुरै हुँदैन क्या। अब बिहेपछि नै अलरेडी त्यो दाइ भन्ने आउन थाल्यो क्या।
ए भनेपछि बिहेपछि चाहिँ दाई भन्नु थाल्या किन?
हजुर, बिहे अगाडि अब यस्तो भयो, मैले उहाँको त्यो म्यारिड लाइफको बेला त्यो उहाँहरूलाई भन्दाखेरि नै, त्यो विस गर्दाखेरि नै दाइ अब कस्तो भयो कि उहाँको अब बुढीलाई नराम्रो लाग्न सक्छ, उहाँहरूलाई केही इफेक्ट पर्न सक्छ भनेर नै मैले प्यारा भन्नु छोडेर दाइ नै भने कि। पछि भन्दै हुनुहुन्थ्यो कल गरेर कि के हो बिहे गरिसकेपछि दाइ भनिहाल्यौ त भन्दै हुनुहुन्थ्यो कि।
यो बलेले भनेको अथवा बलेको वाइफ अहिलेको उहाँ बहिनीले भन्नुभयो?
वाइफ त एकदम इनोसेन्ट हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्थ्यो।
इनोसेन्ट हुनुहुन्छ,
उहाँ पनि बोल्नुभयो। उहाँ हाम्रो सायद एक दिन भेट भएको पनि छ जिग्री दाईको बर्थडेमा, अनि त्यसरी हाम्रो कुरा भएको थियो, रमाइलो कुरा भएको थियो।
भेट भएको छ। कस्तो खालको प्रतिक्रिया आयो त? एउटा सिरियलभित्रको गर्लफ्रेन्ड, एउटा रियल लाइफको वाइफ, दुईजनाको पहिलो भेटघाट कस्तो रह्यो त? त्यो दिनलाई सम्झिनु पर्दा प्याराको असली प्यारीलाई भेट्दाको क्षण कस्तो रह्यो त?
कस्तो भयो भन्दा अब प्यारा अलिक बिजी नै हुनुहुन्थ्यो त्यहीँ केही कुराहरूमा, अनि म चाहिँ उहाँसँग कम्पनी दिइरहेको थिएँ उहाँलाई, अनि राम्रै कुरा भयो।
ओके, दिइरहेको थिएँ।
अनि उहाँले पनि त अब फर्स्टमै बिहे गर्नुपर्दा कति धेरै मिडियालाई फेस गर्नुभयो, उहाँ त मिडियामा हुनुहुन्थेन नि त, अनि हो नि, अनि हाम्रो त्यस्तो कुरा भएको थियो, असर पऱ्यो होला है यताउता भनेर, अनि भन्दै हुनुहुन्थ्यो असर पऱ्यो, कमेन्टहरू पनि नेगेटिभहरू आइरहेको हुन्छ भन्दै हुनुहुन्थ्यो।
हो नि, माघी बिहा थियो फेरि होइन, त्यस्तो थियो।
उहाँलाई पनि गाह्रो भयो नि त, हामीलाई गाह्रो हुन्छ भनेपछि उहाँ त झन् बिचरा नयाँ गाह्रो हुन्छ नि त, त्यस्तै कुरा भएको थियो हाम्रो त्यस्तो।
गाह्रो भयो, झन् नयाँलाई त गाह्रो भइहाल्छ। फेरि कतिपय बलेका पहिलाका लाइफहरू पनि मिडियामा आए होइन,
हजुर हो, त्यो नगर्नु थियो। अब मिडियाहरूले अब केही क्षणको लाइक भ्युजहरूले गर्दा कसैको पर्सनल लाइफमा चाहिँ इफेक्ट पर्ने काम गर्नु भएको छ, तर त्यो नगरिदिए चाहिँ हुन्थ्यो।
राम्रो हुन्थ्यो।
तर ठिक छ, अब उहाँहरूले पनि बिस्तारै बानी बसाल्नुहुन्छ होला।
ओके, बिस्तारै सबै मिलिहाल्छ नि होइन।
हजुर,
यस्ता कुराहरू नर्मली सम्भावना हुन्छ, यस्ता कुराहरू मिडियामा आउँछ भनेर अलरेडी प्रिपेयर भएर आइसकेपछि त्यसलाई नर्मली नै लिनुपर्छ नि होइन।
प्रिपेयर पनि भयो, अनि एउटा त दुईजनामा विश्वास पनि हुन्छ।
एकदम सही कुरा, एकदम सही,
उहाँ जस्तो न्युजमा आए पनि उहाँ कस्तो हो मान्छे हो भनेर उहाँले चिनिदिए, त्यो कुराहरूले चाहिँ एकदम राम्रो हुन्छ।
एकदम सही। ओके, अब प्याराले प्यारी पाइसक्यो होइन, त्यो प्याराको प्यारीले चाहिँ प्यारा पाउने अवस्था छैन?
प्यारा पाउने अवस्था भन्दा पनि अहिले टाइम नै छैन।
छैन होइन, भर्खर 21 वर्ष त भइयो होइन।
हजुर हजुर, टाइम छ।
प्यारी चाहिँ अहिले सिङ्गल हो कि मिङ्गल हो त?
अहिले प्यारी सिङ्गल नै हो।
प्यारी सिङ्गल नै हो। अहिलेसम्म प्यारीलाई कसैले ल प्यारी म तिमीलाई मन पराउँछु भन्ने मान्छे अहिलेसम्म आएनन्?
मन पराउँछु भन्ने अब कस्तो हुन्छ कि नर्मल्ली लेडिजहरूलाई आउँछ पनि।
आए, आउँछ। फेरि यति राम्री छिन् हाम्रो प्यारी होइन,
हजुर आउँछ त्यो। अब हामीले त्यो कुन रूपले लिने भन्ने कुरा हुन्छ, कसरी त्यो कुरालाई डिनाइ गर्ने भन्ने हुन्छ नि त, त्यही हो, आइरहन्छ।
लिने। ओके, अहिलेसम्मै कसैसँग रिलेसनमा बसिएन अथवा रिलेसनमा भए पनि ब्रेक भयो भन्ने कतिको त त्यस्तो हुन्छ नि। अहिले सिङ्गल भए पनि विगतमा चाहिँ कसैसँग रिलेसनमा बसेर ब्रेक भएछ, सिङ्गल लाइफ बिताइरहेको प्यारीको अवस्था चाहिँ के हो? अहिलेसम्म रिलेसनमा बसिएन अथवा रिलेसनमा बस्यो त्यो ब्रेक भएर नयाँ लाइफ सुरु गर्यो?
होइन, त्यस्तो केही पनि छैन। म अब स्टडी नै भयो, म फ्यामिलीसँग नै बढी भएँ, अनि कामहरूमै त्यसो कुराहरूको उ नै भएन, टाइम नै भएन मलाई।
ओके, थिएँ। कस्तो खालको प्यारा आयो भने चाहिँ प्यारीले एक्सेप्ट गर्छ त? अब अहिले हाम्रो प्रोग्राम हेर्ने पनि हुनुहुन्छ होला, कतिपयले त डायर फ्यान हुनुहुन्छ, प्यारीलाई माया गर्नुहुन्छ होला होइन। कस्तो खालको मान्छेहरू आयो भने चाहिँ त्यो व्यक्ति प्यारीको प्यारा भन्न सक्छ?
यस्तो हो, म जस्तो छु त्यो कुराहरूलाई एक्सेप्ट गर्नु पर्यो, दुईजनामा एकदम बुझ्ने हुनु पर्यो, भरोसा हुनु पर्यो।
गर्नु पर्यो। ओके, हुनु पर्यो,
मेन कुरा मभन्दा पनि मेरो फ्यामिलीलाई नै धेरै प्रायोरिटी दिनु पर्यो।
दिनु पर्यो होइन। भनेपछि अहिलेसम्म त्यस्तो मान्छे आएको छैन,
हजुर, म यस्तो हो, सोसियल मिडियामा धेरै एक्टिभ पनि हुँदिनँ त्यो, अनि त्यो कुरामा अब कसैको म्यासेज आइहाले पनि मलाई त्यति मतलब हुँदैन।
थाहा पनि हुँदैन।
अब त्यो कुराहरू अघि बढ्ने भनेको बोल्दै बोल्दै जाँदा त हो नि, म अगाडि नै बोल्दैन कसैसँग, त्यो कुरा पनि हुँदैन।
कलाकार भएपछि त अलिकति बोल्नुपर्छ, मास फेस गर्नुपर्छ, पब्लिकमा पब्लिक फिगर भएपछि भन्छ नि त।
सायद त्यो मेरो कमजोरी पनि हो कि जस्तो लाग्छ। म मिडियामा त्यो अब मैले काम धेरै नपाउनुको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। म मिडियामा धेरै एक्टिभ छैन, अनि अब त्यो कुराहरू कसरी
ओके, एक्टिभ हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब कस्तो हो कि कुनै कामहरू त एक्टिभ हुँदा पनि पाइन्छ होला होइन, तर कस्तो हुन्छ कि कुनै कुनै कामहरू चाहिँ एकचोटि देखिसकेको त्यो क्यारेक्टरलाई उहाँहरूले फेरि त्यस्तै कामहरू गर्नुपर्दा चाहिँ सम्झिनुहुन्छ कि यो क्यारेक्टर चाहिँ तिमीलाई जम्छ, राम्रो देखिन्छ, तिमीले यो क्यारेक्टर जसरी नै यसलाई गर्न सक्छौ भन्ने त्यसरी सम्झिनुहुन्छ क्या।
पाइन्छ। ओके ओके
त्यसो एक्टिभनेसहरूले चाहिँ फरक पर्छ पनि पर्दैन पनि।
ओके। अब अहिलेको अवस्थामा त सिरियलमा काम गर्नेहरूलाई बिस्तारै मुभीको अफर पनि आउन थालेको छ होइन? तपाईँलाई चाहिँ आएको छ कि छैन?
मुभीको अफर पनि आएको छ मलाई।
आएको छ। ओके,
अनि एउटा मुभी अब नाम नगरौँ, नभनौँ, मुभीको साइन पनि गरियो।
नभनौँ, फ्ल्यास चाहिँ भएको छैन, साइन पनि गरियो,
अनि त्यो मुभी होइन, त्यो मुभी कस्तो भयो कि केही कुरा मलाई पनि चित्त नबुझेको हुनसक्छ।
फ्लोरमा गयो, कहिलेदेखि जाँदैछ?
अब त्यो मुभी सुट हुन जाँदा 2-3 दिन अगाडिसम्म पनि स्क्रिप्ट थाहा छैन क्या, त्यस्तो प्रब्लम हुँदा चाहिँ मैले नगएको, किनकि अब टाढा थियो लोकेसन पनि, यहीँ काठमाडौँ यताउता भए पनि जानु टाढा थियो।
ए ओके, नगयो
अनि त्यसरी अब यति छिटै भर पनि हुँदैन नि त,
हो नि। अब यो नयाँ कलाकारलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरे के सुस्मिता,
गाह्रो फेरि यो फिल्डमा कोही नहुने मान्छे।
कोही नहुने मान्छेलाई गाह्रो। कतिपय कलाकारले त सुरुवातका दिनमा धेरै ह्यारेसमेन्ट पनि भयो भन्ने खालको कुराहरू चाहिँ हामीले सुन्छौँ। कतिपयले अहिले सिनियर भइसकेपछि विगतलाई सम्झिँदा पनि भन्नुहुन्छ, कतिपयले त काम गरिराख्दाखेरि पनि म ह्यारेसमेन्टमा परेँ भन्नुहुन्छ होइन। सुस्मिता अहिलेसम्म त्यस्तो खालको ह्यारेसमेन्टमा परियो अथवा परिएको छैन?
मैले अगाडि पनि भने त्यो कुराहरू नर्मल्ली एक्कासी हुने कुरा होइन, जसरी हामी कुरा गर्दै जान्छौँ, कुरा अगाडि बढ्दै जाँदा नै त्यो कुराहरू हुने कुरा हो।
हुने कुरा हो,
मैले नर्मल्ली त्यसरी कामहरूको दौरानमा त्यसरी मिटिङ यताउता धेरै भएको नै छैन मेरो, अनि म सायद लकिली मेरो त्यस्तो इन्सिडेन्टहरू भएको पनि छैन कि।
छैन। ओके, भनेपछि अहिलेसम्म केही पनि भएको छैन, ह्यारेसमेन्ट त परे जाओस्, केही कसैसँग नाम पनि जोडिएको छैन, त्यस्ता शब्द पनि युज भएको छैन, कसैले अफर पनि गरेको छैन।
हजुर, त्यस्तो सब। हजुर, एक टाइम चाहिँ मेरो यस्तो भएको थियो कि सायद हाम्रो उहाँ चाहिँ सुदूरपश्चिमकै मान्छे हुनुहुन्थ्यो, सुदूरपश्चिमकै मान्छे हुँदा अनि यता सिङ्गरसम्म एउटा सिङ्गर हुनुहुन्थ्यो उहाँ, एउटा सिङ्गरसम्म तपाईँको काम परेको छ भने अब कहिलेकाहीँ कसो हुन्छ कि नामले मान्छे नचिनिने हुन्छ क्या, त्यसमा एटिट्युड भन्ने कुरा हुँदैन नि त, घमण्ड भन्ने कुरा पनि हुँदैन।
हो, हुँदैन, एकदम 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 सही हो।
अनि मैले भनेको थिएँ नामले मैले चिनिनँ सरी, मलाई भिडियोहरू या केही नाम पठाइदिनु ल एकछिन म कि सर्चै गरेर हेर्छु भनेको थिएँ।
पठाइदिनुहोस् न। ओके,
त्यो कुरामा चाहिँ मलाई एकदम धम्की नै आएको थियो, यस्तो भन्ने तिमी यो फिल्डमा कसरी आउँछौ, तिमी कसरी के गर्छौ हेरौँला, यो फिल्डमा म पनि छु, तिमी पनि कसरी आउँदो रहेछौ हेरौँला भन्नुभएको थियो कि उहाँले पनि।
के भन्नुभयो उहाँले? गायकले,
नै उहाँ चाहिँ मिडियाकर्मी, सिङ्गर पनि हुनुहुन्थ्यो,
सिङ्गर पनि, मिडियाकर्मी, जसले चिनिन भनेको
इन्टरभ्यू पनि लिने मान्छे हो।
भरमा धम्की दियो।
फेरि उहाँलाई चिनिन भनेन, जसले उहाँ अरू सिङ्गरसम्म अफर गर्दै हुनुहुन्थ्यो नि उहाँलाई चिनिन भनेको भरमा
ए, मिडिया पर्सनले अरू सिङ्गरसँग भेटाउने प्लान गर्नुभयो, त्यो सिङ्गरलाई चिन्दिनँ भन्दा मिडिया पर्सनले तपाईँलाई धम्की दिनुभयो।
धम्की नै दिएको।
के भन्नुभयो, कस्तो धम्की थियो त्यो सुस्मिता?
हजुर, धम्की नै दिएको। भन्नुभयो कि तिमी यही फिल्डमा त छौ, कसरी आउँदो रहेछौ एउटा सुदूरपश्चिमको सानो फुच्ची, हेरौँ के गर्दै रहेछौ, म पनि यहीँ छु तिमी पनि यहीँ छौ भनेर त्यस्तो केही कुरा गर्नुभएको थियो।
ओके,
अनि मैले पनि ब्लक गरिदिएँ, म केही बोलिनँ त्यो।
अहिले उहाँ हुनुहुन्छ, मिडियामै हुनुहुन्छ?
खै उहाँ गायब हुनुहुन्छ होला अहिले सायद, मलाई लाग्छ।
अहिले गायब हुनुहुन्छ। अब अहिले यहाँको काम त उहाँले देखिराख्नु भएको होला होइन? के म्यासेज गयो होला त? कसरी टिक्छौ भन्ने मान्छे टिकिराख्नु भएको छ, काम गरिराख्नु भएको छ होइन?
हजुर, त्यो त उहाँहरूले भनेर हुने कुरा पनि होइन होइन, किनकि यो मिडियामा एउटा मान्छे मात्र हुनुहुन्न नि त, धेरैजनाले घेरिएको मिडिया एउटा फ्यामिली नै छ, ठुलो फ्यामिली नै छ।
होइन, सही हो, एकदम सही कुरा।
अनि एउटा अब हुन त मानव जीवनमा कस्तो हुन्छ कि सबैसम्म राम्रो पनि हुन सकिँदैन क्या, कसैबाट नराम्रो पनि हुन सकेला, कसैले धेरै माया पनि गर्नुहुन्छ होला, त्यस्तो हुन्छ।
म सकी गोनी कुरा गर्छु। सकी गोनीको अब दुईजना क्यारेक्टर एकदमै सफल हुनुहुन्छ होइन? सम्भवतः सुस्मिताको सफलतामा उहाँहरूको हात पनि होला।
हजुर
म दुईजनाको नाम लिन्छु, एकजना रोज्नुहोस् है त।
हुन्छ,
ओके, एकजना हुनुहुन्छ पाँडे, अर्को हुनुहुन्छ जिग्री। एकजनाको नाम लिनु पर्ने, कसको नाम लिनुहुन्छ?
यो त मेरो लागि टफ नै हुन्छ।
टप होइन, हो नि।
ओ my गड, कसलाई रोज्ने त?
यसो गरौँ, म सुस्मितालाई ट्र्यापमा पार्दिनँ होइन, दुईजनासँग काम गर्दाको अनुभव, किनभने सुस्मिता भर्खर मेहनत गरिराख्नु भएको छ होइन, किन पाहाडेलाई मनपर्छ भन्ने म बनाउँछु, किन म जिग्रीलाई मनपर्छ भन्ने बनाउँछु, किन दुईजनालाई बनाउँछु होइन, दुईजनाको काम गर्ने तरिका चाहिँ सेयर गरिदिनु नि त होइन।
हजुर। काम गर्ने तरिका भनेपछि कुमार दाई कस्तो हुनुहुन्छ कि उहाँ बिरामी हुँदा नि कस्तो हुन्छ नि, तर एकदम केयरिङ हुनुहुन्छ कि सबको केयर गर्नुहुन्छ कि यो खानुपर्छ यो गर्नुपर्छ।
आउनुहुन्छ, ओके,
जस्तै म काम नहुँदा नि उहाँले मलाई हौसला दिइराख्नुहुन्छ कि अब आउँछ होला छुट्टी, नसोच धेरै या हो भनेर।
दिइराख्नुहुन्छ,
म एकदम स्ट्रेस लिने हेबिट छ मेरो, त्यो नराम्रो हो।
ओके,
त्यस्तो उहाँहरूले सम्झाइराख्नुहुन्छ। अनि सेटमा पनि एकदम सहज तरिकाको, मतलब धेरै नकराउने, बिस्तारै बोल्ने।
सहज हुनुहुन्छ।
कुमार हजुर एकदम धैर्य मनस्थितिको हुनुहुन्छ क्या उहाँ चाहिँ।
यो चाहिँ जिग्रीको कुमारको होइन, अनि यता पाडे
पाँडे दाई भनेपछि मलाई आफ्नो बुवा टाइप फिल हुन्छ क्या, मलाई यति केयर गर्नुहुन्छ।
फिल हुन्छ, ओके,
अनि सेटमा हुँदा उहाँ कसै एक्ट्रेस हुन्छ या एक्टरले सिक्नुपर्ने चाहिँ उहाँलाई हेरेर सिक्नुपर्छ क्या त्यो कुरा।
पाडेलाई, ओके,
काम गर्न थालिसकेपछि उहाँ न दिन न भोक न रात न प्यास के त्यस्तो गरेर काम गर्नुहुन्छ यति राम्रोसँग। अनि स्ट्रेस पनि कति धेरै हुन्छ होला त्यो दिमागमा है, तर पनि काम अगाडि बढाउनुहुन्छ क्या उहाँलाई त एकदम।
हुन्छ है, राम्रो है। ओके, अब बले आफ्नो ठाउँमा जोडी, यता जिग्री अनि पाडे आजको सुस्मिताको सफलताको साथी होइन, उहाँ दीपकजी, अझ दीपकजीलाई हामीले बिर्सिनै हुँदैन होइन।
दीपक दाई, दीपक दाई मेन, म यहाँ आएको नै दीपक दाईको कारण हो। हजुर हजुर बिर्स
अब अहिले यो टिमले त लास्ट शरणम भन्ने फिल्म एनाउन्स गरिसक्नु भएको छ, यो मुभीमा हामीले सुस्मितालाई पाउँछ कि पाउँदैन?
अहिलेसम्म त्यो क्यारेक्टरहरू अहिलेसम्म पनि पुरा खुलिसकेको छैन।
खुलेको छैन, डेभलप हुँदैछ क्यारेक्टरहरू, के के हुँदै होला,
हजुर, अब यस्तो टिम भनेर यसलाई पनि राख्नुपर्छ भन्ने चाहिँ हुँदैन, त्यो हामी पनि चाहँदैनौँ।
हुँदैन। ओके,
जुन क्यारेक्टरहरू मिल्ने टाइपको छ त्यो त उहाँहरूलाई भन्नै पर्दैन कि आफै पनि उहाँहरूले अफर गर्नुहुन्छ।
आहा, ओके,
अब अहिलेसम्म कुनै पनि कुराहरू फिक्स भएको छैन, क्यारेक्टरहरू पनि फिक्स भइसकेको छैन, अहिले पनि डिस्कस हुँदैछ उहाँहरूको। हेरौँ अब के हुन्छ सम्भावना।
सम्भावना 50 होइन त।
हजुर
ओके, अब मसँग केही फोटोहरू छ, यहाँले चिन्नुपर्छ।
हुन्छ।
हस्, ओके, पहिलो क्वेसन यहाँको लागि यसरी लिनु त। उहाँ अहिलेका एकदमै चलेका नायक हुनुहुन्छ।
नायक
हजुर, उहाँ म्युजिक भिडियोमा पनि सफल हुनुहुन्छ।
पल्सा।
पल्सा, स्योर हो?
हजुर,
अरू पनि नायक हुनुहुन्छ त म्युजिक भिडियोमा सफल, ठ्याक्कै पल्सा नै भन्नुभयो।
नायक म्युजिक भिडियोमा बढी जस्तो गर्ने त पल्सा नै हुनुहुन्छ नि त।
पल्सा नै हो। मैले अर्को अप्सन राख्नुपर्छ अथवा पर्दैन? पर्छ, पर्दैन?
पर्दैन।
पर्दैन?
हजुर,
ओके, हेर्नुहोस् त्यसो भए, हेर्नुहोस् त, एकदम पल्सा नै हो।
पल्सा नै।
अब अर्को क्वेसन यहाँको लागि, उहाँ टेलिसिरियलका सफल कलाकार र निर्देशक हुनुहुन्छ। हाँस्य टेलिसिरियलका ल
निर्देशक। म्युजिक भिडियो गर्नुभएको छैन।
कलाकार, म्युजिक भिडियो त गर्नुभएको जस्तो लाग्दैन मलाई। निर्देशक पनि उहाँ, कलाकार पनि, राम्रो कलाकार हाँस्य सिरियलका।
पाँडे दाई, अर्जुन दाई।
पाँडे दाई, अर्जुन दाई, स्योर हो?
अप्सन दिनुहोस्।
अप्सन दिने? ओके, अप्सन मैले दिँदाखेरि चाहिँ ल अब सुस्मिता पनि उहाँको टिममा हुनुहुन्छ।
दीपक दाई, दीपक दाई त पाँडे दाई नै भनौँ।
दीपक दाई, दीपक दाई, पाँडे दाई, दुईजना नाम लिनुभयो है, एउटा पाँडे दाई, एउटा दीपक दाई होइन? त्यहाँ दुईजना मात्रै एकजना हुनुहुन्छ ल भन्नुहोस् अब, दीपक दाई अथवा पाँडे?
पाँडे दाई।
पाँडे दाई। दीपक दाई होइन?
दीपक दाई हुनुहुन्न।
दीपक दाई होइन, पाँडे दाई होइन त? हेर्नुहोस् त, एकदम सही जवाब।
हजुर, पाँडे दाई नै हुनुहुन्छ।
अर्को क्वेसन यहाँको लागि, उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, देश विदेशमा कार्यक्रम गरिराख्नु भएको छ, हिट गायिका हुनुहुन्छ अहिलेको पुस्ताको।
एलिना चौहान।
एलिना चौहान हो?
एलिना चौहान या रचना रिमाल।
रिमाल, एलिना चौहान अथवा रचना रिमाल, अरू कोही?
समीक्षा अधिकारी पनि हुनुहुन्छ।
अहिले फेरि अरू कोही भन्दा फेरि अर्को आउला, तिनजना मात्रै भन्ने? ल तिनजना मात्रै एकजना नाम भनिदिनु नि त, ल जे पर्ला पर्ला।
Elina Chauhan.
Elina Chauhan, sure, confirm? हेर्नुहोस् त,
ए समीक्षा अधिकारी।
समीक्षा अधिकारी है। ओके, अर्को क्वेसन, उहाँ एकदमै सफल लोकगायक हुनुहुन्छ, लोकगीतका सफल गायक हुनुहुन्छ। अहिले पनि उहाँको गीत एकदमै चल्ने गीतमा पर्छ। अहिलेको 5जना हिट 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 गायकको नाम लिएर उहाँ पर्नुहुन्छ होला। क्वान्टिटी वाइज पनि उहाँका धेरै गीतहरू छन्, सफलको हिसाबले नि उहाँका सफल गीतहरू धेरै छन्।
राजु परियार।
हो? स्योर हो? राजु परियार, अरू नभन्ने?
नभन्ने।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
राजु दाइ।
अन्तिम क्वेसन, उहाँ अहिलेका निकै नै सफल कमेडियन हुनुहुन्छ, रियालिटी सोबाट आउनुभयो। हुन त उहाँले विगतमा अन्य सिरियल पनि काम गर्नुभएको हो, सिरियलमा आउनुभएको, तर पनि रियालिटी सोले उहाँलाई सफल बनाएको हो।
हाम्रो सखी गोनीमा हुनुहुन्छ?
सखी गोनीमा हुनुहुन्न होला।
को हुनुहुन्छ त त्यस्तो? अरू अप्सन कुनै?
उहाँ रियालिटी सोबाट आउनुभएको एउटा त भइहाल्यो, उहाँ कतिपय रियालिटी सोमा एङ्करिङ पनि गर्नुहुन्छ।
रियालिटी सोमा पनि अनि कमेडी पनि गर्नुभयो।
गर्नुहुन्छ। सुमन के?
सुमन कार्की।
हो? यो क्वेसनको एन्सर हो?
सुमन कार्की।
हो? स्योर हो? ओके, हेर्नुहोस् त, एकदमै सही जवाफ दिनुभएको छ।
हजुर। सुमन। Thank you.
Susmita, एकदमै रमाइलो कुराकानी भयो, समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you.
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सखी गोनीमा छोटीको रोल गर्नुहुने, बलेको अपोजिटमा काम गर्नुहुने सुस्मिता कुँवरसँग कुराकानी गऱ्यौँ। उहाँका विगत, वर्तमान, दुःखका दिन पनि सुखका दिन पनि हामीले कुराकानी गऱ्यौँ। सुस्मितालाई आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।